एकदमै दुःख, यति दुःख कि यति दुःख कि म ठाउँमा बसेको छु, म सबै कुरामा भरिपूर्ण छु भनेर नि भन्न नमिल्दो रहेछ, किन त्यति फ्रेस छैन, किनभनेदेखि मलाई अलिकति टेन्सन पनि छ। अनि के साथीहरू, म त यस्तो माइन्ड नै कस्तो भइसक्यो कि मलाई भनेदेखि ठाउँमा बसेर पनि कति कुराहरू सेवा सुविधाहरू भने जस्तो नहुँदो रहेछ साथीहरू, होइन। मैले कुन ठाउँमा चाहिँ पुर्याइनँ, मैले हरेक दुःख सुख सेयर गर्ने मेरो एउटा युट्युब माध्यम हजुरहरू हुनुहुन्छ, होइन। मेरो हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel again. स्वागत छ यहाँहरूलाई मेरो कल्पना's फ्यामिली भ्लगमा। सो मेरो देश विदेशमा रहनुभएका सम्पूर्ण युट्युब परिवारहरू कुशल आराममै हुनुहुन्छ होला भन्दै म पनि एकदम सन्चै छु भन्दै यो भिडियो स्टार्ट गरिरहेको छु साथीहरू है। अनि त्यसपछि अब मैले यतिखेर भिडियो स्टार्ट गरिरहेको छु साथीहरू। मेरो आँखाहरू अलिकति मन्द मन्द भएको अवस्था छ साथीहरू है। अलिकति म चाहिँ अलिकति फ्रेस छैन, किनभनेदेखि मलाई अलिकति टेन्सन पनि छ। मैले योभन्दा अगाडि पनि भिडियोहरू चाहिँ मैले मेरो बाबुको हस्पिटलको यात्राको भिडियोहरू चाहिँ हालेको थिएँ, होइन साथीहरू। मैले अब भनौँ न, मैले हरेक दुःख सुख सेयर गर्ने मेरो एउटा युट्युब माध्यम हजुरहरू हुनुहुन्छ, होइन, मेरो सब्सक्राइबर हुनुहुन्छ, होइन, मेरो भ्युवर्सहरू हुनुहुन्छ। अनि उहाँहरूलाई चाहिँ मेरो हजुरहरूलाई चाहिँ मेरो हरेक दुःख सुखमा सामेल गरौँ जस्तो मलाई लाग्छ, होइन। सुखमा पनि म हजुरहरूसँग सँगै रमाइराखेको हुन्छु भने दुःखमा पनि मलाई हजुरहरूलाई सेयर गर्न मन लाग्छ कति कुराहरू है। सो अब मैले स्वागत सँगसँगै मैले दुःखकै कुराबाट स्टार्ट गरेँ साथीहरू है, किनभनेदेखि मलाई एकदमै दुःख, यति दुःख कि यति दुःख कि म ठाउँमा बसेको छु, म सबै कुरामा भरिपूर्ण छु भनेर नि भन्न नमिल्दो रहेछ, किनभनेदेखि ठाउँमा बसेर पनि कति कुराहरू सेवा सुविधाहरू भने जस्तो नहुँदो रहेछ साथीहरू, होइन। मैले कुन ठाउँमा चाहिँ पुर्याइनँ बच्चालाई, इसान हस्पिटलदेखिबाट लिएर सबै चिज, सबै डक्टरहरू, विशिष्ट विशिष्ट डक्टरहरूबाटमा सबैतिर पुर्याइसकेँ, तर पनि केही पनि कान्ति बाल हस्पिटल, इसान हस्पिटल, सबै हस्पिटल पुर्याइसकेर पनि होइन, उहाँहरू डक्टरहरूसँग सल्लाह लिएर औषधि खेलाइसक्दाखेरि पनि बच्चालाई ठिक भएको अवस्था छैन साथीहरू है। मलाई यति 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 भएको छ नि, किनभने बरु मलाई होस् होइन, तर एउटा आमा भएर, एउटा बाउआमा भएर चाहिँ, आमा भएर बेसिकली त आमा होइन, आमा भइसकेपछि बच्चाहरू यस्तो भइसकेपछि होइन, अब कस्तो के जतिखेर पनि मेरो बच्चाको मेन प्रब्लम भनेको चाहिँ मेरो बाबुको चाहिँ खालि उसलाई अब पहिला एलर्जी निस्क्यो, एलर्जी पनि एकचोटि होइन दोबारा दुई दुईचोटि निस्क्यो। त्यो पनि के खुवाएको एउटा भनौँ न, एउटा मैले जुकाको औषधि पेट दुख्यो भनेर खुवाएकोमा होइन, अब पहिला पनि पेट दुख्यो पेट दुख्यो भनेर भन्ने, अनि जुकाको औषधि खुवाइदिएँ मैले साथीहरू। तर त्यही जुकाको औषधिको रियाक्सन हो कि के हो, पुरै जिउ चिलाएर पुरै जिउ एलर्जी निकालेर ऊ दिनरात सुत्न सक्दैन थियो होइन। अनि अहिले पनि उसलाई यति गाह्रो भएको छ कि अब त्यो एलर्जी त ठिक भयो त, बल्ल तल्ल यताउता गरेर ठिक भयो होइन। त्यो पनि कहिले नाक लाग्यो भने, कहिले के भन्यो कहिले के भन्यो, सबै फुकफाक गऱ्यो, तर पनि केही सिपै लागेन कि जे होस् उसको एलर्जीको पनि त्यो प्रब्लम भएर ठिक भएकै मात्र थियो होइन। अब उसलाई त्योभन्दा अगाडिदेखिबाट पेट दुख्यो पेट दुख्यो चाहिँ भनिरहेको थियो होइन। अनि मैले खानपिनहरू यस्तो टाइम टेबलले खुवाउने हो नि, पानीदेखि लिएर सबै टाइम टेबलले खुवाउने, बाहिरतिरको अनहेल्दी फुडहरू नखुवाउने, सबै थोक गर्दा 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 बच्चा हेल्दी बच्चा पनि यस्तो पेट दुख्यो भन्छ कि, यति पेट दुख्यो भन्छ कि दिन रातै पेट दुख्यो भन्छ साथीहरू, बिहान उठेदेखिबाट बेलुकासम्म। अब कस्तो भन्यो भने मलाई, म झन् बिहानदेखिबाट बेलुकासम्म उसको साथमा म हुन्छु होइन। मलाई जतिखेर पनि उसले पेट दुख्यो भनेर सुनाउँदा मेरो माइन्डमा के होला भन्नु न, हस्पिटल लग्यो भने ए यो औषधिले ठिक भइहाल्छ नि भनेर भन्ने, भिडियो एक्सरे सबै गरिसक्यो होइन। भिडियो एक्सरेमा पनि भित्र आन्द्रा अब पेटमा चाहिँ अलिकति दाना दाना जस्तो छ भनेर चाहिँ भनेको छ होइन। त्यो चिजलाई चाहिँ माइन्ड त्यति विधि ठुलो इस्यु नलिनु भन्छ डक्टरले होइन। तर बच्चालाई दिनरातै खालि पेट दुख्यो भन्छ, पेट दुखेर छटपटेर रोएर कराएर बस्ने पनि होइन, पेट दुख्यो भन्छ। अनि खानेकुराहरू चाहिँ एकदमै कम खाइदिएको छ होइन। अनि अब मलाई चाहिँ मेरो युट्युब फ्यामिलीहरूलाई चाहिँ मलाई यो कुरा नि कस्तो सेयर गर्न मन लाग्छ कि होइन, अब के गर्ने के साथीहरू, म त यस्तो माइन्ड नै कस्तो भइसक्यो कि मलाई त यस्तो भइसक्यो नि, माइन्ड यति डिस्टर्ब भइसक्यो कि बच्चालाई अब फेरि सुत्न नि सुत्दिन्छ। अब खानेकुराहरू चाहिँ खाना चाहिँ अलिकति खाने बित्तिकै भयो भनिदिन्छ उसले, खाना खोज्दैन त्यति। अनि अरू अरू चिजहरू पनि त्यति खाँदैन, खाना मात्र होइन कि अरू अरू चिजहरू पनि खासै खान खोज्दैन। अनि त्यसपछि भन्यो भनेको चाहिँ अस्ति नै चाहिँ पानी पनि खान छोडेको थियो, अहिले चाहिँ पानीहरू चाहिँ एटलिस्ट खान्छ होइन। अनि त्यसपछि ऊ सुत्न नि मजाले सुत्दिएको हुन्छ, तर उसले पेट दुख्यो चाहिँ बिहानदेखिबाट बेलुकासम्म पेट दुख्यो भन्छ। अनि टोइलेट चाहिँ कस्तो भनेदेखि अहिले त उसको स्कुल चाहिँ भ्याकेसन छ अहिले, मतलब अफ छ होइन, अब अहिले समर भ्याकेसन छ होइन। अनि त्यही भएर चाहिँ ऊ घरमा छ। अनि घरमा भइसकेपछि ऊ टोइलेट आयो भनेर पटमा बस्छ, पटमा बसेर अनि फेरि अलिक अब आएन भनेर फेरि उठिदिन्छ। अनि फेरि बल्ल तल्ल कति पछि दुई अब 8-10 चोटि बस्ने उठ्ने बस्ने उठ्ने भइसकेपछि चाहिँ बल्ल आज उसलाई आएको छ भने गरे जस्तो गरेर गर्छ, अलिकति गर्छ, अनि फेरि मतलब खुलेर गर्दैन भनौँ न। अनि उसलाई त्यो पछाडिबाट हाल्ने चिज पनि झोल त्यो ऊ हाल्ने पनि लास्टमा गएर त्यो पनि गरिसक्यो, कब्जियतको औषधि त्यो पनि खुवाइदिइरहेछ, तर पनि उसले खुलेर आची गरेको छैन। तर दिनकै गर्दाखेरि त्यतिको त एटलिस्ट ठिकै हो आची उसले गरेको लङ अब भनौँ न स्टुल आयो भनौँ न, अब मैले सुन्दाखेरि अलिकति आची भन्दा शब्द अलिकति नराम्रो लाग्ला होइन। जे होस् उसको चाहिँ त्यो स्टुल चाहिँ उसले चाहिँ पास गर्ने चाहिँ त्यतिको चाहिँ गरेको ठिकै हो जस्तो लाग्छ, दिनकै गर्दाखेरि त त्यतिको त भन्ने जस्तो लाग्छ। तर जहिले पनि पेट दुख्यो भन्छ कि साथीहरू, यति पेट दुख्यो भन्छ कि, यति पेट दुख्यो भन्छ कि म त कस्तो कस्तो ठाउँमा पहिला पनि कहिले के प्रब्लम कहिले के प्रब्लमले हुँदा अब बच्चा भइसकेपछि यस्तै यस्तै कोही कोहीलाई चाहिँ यति भनिहाल्यो नि एउटा केही नगरिकन नि हुर्केको जस्तो हुन्छ। तर अहिलेको बच्चाहरूलाई प्रायः जस्तो सबैलाई त्यस्तो हुन्छ कि मेरो त यस्तो भइसक्यो नि साथीहरू है। अब यस्तै नै छ। मलाई चाहिँ अब हजुरहरू सामु चाहिँ यो कुरा नि मलाई चाहिँ कस्तो मन भारी भएर हजुरहरूलाई सेयर गर्नु मन लाग्यो होइन। अनि अब मेरो भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि केही सल्लाहहरू दिन सक्नुहुन्छ भने दिनु हुन त मैले पनि अब दाईहरूबाट यताउताबाट सल्लाह लिएर ओरेर मैले अब एकदम विशिष्ट विशिष्ट डक्टरहरू ठुलो ठुलो डक्टरहरूबाटमा पनि अब आज एउटा डक्टर अन्सारी भन्ने डक्टर हुनुहुँदो रहेछ होइन, उहाँको चाहिँ इमाडोलमा रहेछ। अनि त्यसपछि त्यहाँ पनि लाँदैछु म है। अब बेलुकाखेरि त्यहाँनिर बस्नुहुन्छ अरे, उहाँकै आफ्नै घर हो अरे, क्लिनिक हो अरे, यताउता भन्दै हुनुहुन्छ। मेरो दाइले फोन गरेर अब यस्तो यस्तो गर नानी भनेर भन्दै हुनुहुन्छ। मैले लान चाहिँ खोजिरहेको छु साथीहरू, डक्टरलाई एपोइन्टमेन्ट पनि मैले लिइसकेँ होइन। तर मैले जहाँ जहाँ लगे पनि होइन, जहाँ जहाँ लगे पनि ठिक चाहिँ भएको छैन कि साथीहरू। अब ठिकै भएको छैन त मैले के गर्नु के? अब उसको मेन त त्यो दिशाकै प्रब्लम हो जस्तो लागिरहेछ मलाई चाहिँ होइन। अब के छ के कस्तो छ, अनि टेस्टहरू पनि सबै गरिसक्यो होइन, अब सबै नर्मलै जस्तो छ, त्यस्तो चिजहरूलाई औषधि खेलाउनु पनि जरुरी छैन भन्नुहुन्छ। यति गाह्रो मलाई यति टेन्सन भइसक्यो कि साथीहरू होइन, कस्तो टेन्सन हुन्छ कि एउटा बच्चा बिरामी भइसकेपछि होइन। अब अरूको बच्चाहरू बिरामी भएको देख्दा आफ्नो बच्चा त त्यस्तो त केही छैन भन्दा भन्दै भन्दा भन्दै आफू पनि यस्तो महिनौ कति महिनौ भइसक्यो जस्तो भइसक्यो कि पेट दुख्यो पेट दुख्यो भनेर उसले समस्या पोखिराखेको चाहिँ होइन। अब हामीले पनि आज भने भोलि भने ठिक होला ठिक होला, अब यो औषधि खाएर ठिक होला कि यो औषधि खाएर ठिक होला कि भनेर औषधि खुवाइ खुवाइकन अब डक्टर यता लाने उता लाने, यता अब नभए उता, उता नभए उता, सबैतिर गइसक्यो, हैरान अब एकदमै हार खाइसक्यो साथीहरू होइन। अब अहिलेको अब एउटा डक्टर भाटामा दाईहरूको पनि बच्चा बच्ची सानसानै छ, अनि दाईहरूले चाहिँ अब त्यहाँनिर चाहिँ बच्चाहरूलाई हेर्ने बित्तिकै थाहा हुन्छ डक्टरले कस्तो के कस्तो भन्ने भन्ने कुरा भनेर भनिरहनु भएको छ होइन। फिजिसियन डक्टरै हो, अब एकचोटि लैजाउँ होइन के कस्तो हुन्छ। त्यही भएर चाहिँ हजुरहरूलाई पनि मैले जानकारी गराएको साथीहरू है। यति मलाई यति तनाव भइसक्यो साथीहरू, यति टेन्सन यति ऊ भइसक्यो कि होइन। अब बच्चा खेलिया छ, खाएको छ, हिँड्या छ, दौड्या छ, त्यस्तो केही देखिँदैन होइन। तर पेट दुख्यो भन्छ बेला बेलामा, पेट दुख्यो पेट दुख्यो। उसले बिहानदेखिबाट बेलुकासम्म त 20 टाइम भन्दा नि 50 टाइम जतिकै पेट दुख्यो चाहिँ भन्छ होला। किनभनेदेखि अब त्यो सुन्दा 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 यो कालले त्यति सुन्दा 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 के चाहिँ गरेनौ र के चाहिँ गर्न बाँकी छ भन्ने जस्तो लाग्छ कि साथीहरू। अब तैपनि अब होइन धैर्य धारण अब भनौँ न अलिकति ऊ गरौँ होइन, अब कतै न कतै लगेर ठिक होला कि भन्ने भन्नेको कुरा पनि छ होइन। अब त्यस्तो धेरै ठुलो इस्युज पनि होइन जस्तो लाग्छ, तर पनि यति विधि तनाव भइसकेको छ नि साथीहरू, उसले पेट दुख्यो भन्यो भनेको सुन्नै नसक्नेसम्म भइसकेँ म चाहिँ होइन। सो अब एकछिनपछि म चाहिँ लिएर जाँदैछु होइन, त्यहाँनिर हस्पिटलमा के कस्तो भन्नुहुन्छ डक्टरहरूले त्यसको पनि हजुरहरूलाई जानकारी गराउँछु होइन। मेन त उसलाई औषधि या जे चलाए पनि ठिक चाहिँ हुनु पऱ्यो साथीहरू होइन, त्यही नै होप सो होइन। अब यही नै सोचेर ओरेर मैले चाहिँ आफ्नो दुःख सुखहरू सेयर गरिरहेको छु साथीहरू हजुरहरू मार्फत होइन। अब मलाई पनि अलिकति आँट हौसला ऊर्जा हजुरहरूबाट नै मिल्छ। सो भिडियोलाई चाहिँ हेर्दै गरिदिनु होला होइन। अब मैले यसको यो उसमा फाइदा यहाँनिर युट्युबमा गएर उठाएँ भन्ने चाहिँ होइन होइन साथीहरू। म चाहिँ किनभनेदेखि डे टु डे अपडेट हुने कोसिस गरिरहेको हुन्छु, तर म यही कारणले गर्दा यस्तै यस्तै कारणले गर्दा के भिडियो बनाइरहनु, सुखमा सुख पोजिटिभ भाइब्स आउने चिजहरू पो देखाउँ, यो नेगेटिभ जतिखेर पनि रोना धोना यान त्यान यस्तो यस्तो के देखाउनु भनेर मैले चाहिँ अलिकति गरेको हो। तर मलाई धेरै समय भइसक्यो कि बाबु बिरामी भएर मैले कति कुराहरूलाई चाहिँ अलिकति अभोइडै गरेर अलिकति साइडमै राखेर बाबुलाई लिएर कुदाएर यताउता गरेर गरिरहेको हुन्छु साथीहरू होइन। अब सबै कुरा क्यामेरामा देखाउन पनि मिल्दैन, किनभनेदेखि कति कुराहरू पर्सनलमा पर्सनल कुराहरू हुन्छ, के हुन्छ कस्तो हुन्छ होइन। अब के गरेर बस्या के कस्तो भन्यो भन्ने कुरा नि हुन्छ, कतिको भागदौड भइरहेको हुन्छ, के के हुन्छ हुन्छ होइन। अब सबै कुरा अप टु डेट देखाउनलाई चाहिँ म सकिरहेको छैन। अब मलाई मन पनि लाग्दैन हजुरहरूलाई सबै दुःखको कुराहरू मात्र सेयर गर्नलाई चाहिँ। सो अब यस्तै छ साथीहरू होइन। अब म चाहिँ अब एकछिनपछि लाग्छु है, भिडियोलाई चाहिँ हेर्दै गर्नु होला है। ल हेर्नु साथीहरू, फ्रेस छ मान्छे, उब्रिया छ, डुल्या छ होइन, सबै ठिक छ होइन। अनि पेट चाहिँ कहाँ दुख्यो बेबीलाई?
के पनि दुखेको छैन पेट।
छैन दुखेको? कहाँ दुख्यो पहिला देखाइदेऊ त ल मलाई। कहाँ?
ए यो नाइटोमा।
यहाँनिर दुख्यो?
नाइटो भुल।
त्यहाँनिर दुख्यो? अहिले पनि दुखिरहेछ?
छैन।
छैन?
अब छैन।
अब छैन?
अब ठिक हुन्छ।
हो, टोयलेट गरेर ठिक भएको हो?
हो।
हो। अनि साथीहरू अहिले चाहिँ अब यताउता गर्दा गर्दा बिहानदेखिबाटको अहिलेसम्मको दुई टाइम चाहिँ आची गऱ्यो होइन। अनि त्यही आची गरिसकेपछि चाहिँ ल ल ल अनि आची गरेँ, आची गरिसकेपछि चाहिँ अलिकति पेट दुख्यो भन्नलाई चाहिँ अलिकति कम हुन्छ होइन, नत्र भए चाहिँ खालि पेट दुख्यो भन्छ। अनि लङ टोयलेट खुलेर गऱ्यो भनेदेखि चाहिँ पेट दुख्यो भन्दैन उसलाई। अब त्यो दिशा नै पुरै जाम भयो कि होइन, अब के भएको हो त्यो अनुसारले नै अब के भन्छ डक्टरले होइन, अब औषधि खेलाउँछ या के गर्छ के। अब म त कस्तो के हेर्दाखेरि नर्मल कुरा हो, तर पनि यो दिनरातै पेट दुख्यो भनिसकेपछि त्यो पेट दुखिरहनु, बेला बेलामा दुखिरहनु उसले पनि कति सया होला होइन, त्यस्तो छ है। होइन त साना हो, यस्तो गरेर ऊ गरेर टिभी चाहिँ हेर्नु परेको छ फेरि होइन। यस्तै छ साथीहरू, बच्चा हो है, छुकछुक गर्छ यताउता गर्छ, तर पनि अब पेट दुख्यो भनी पनि रहन्छ है। अब टेन्सन त यो पो छ त है साथीहरू। अब उसलाई केही खान दिन्छु, केही खान दिन्छु अनि केही खान दिएर ओरेर चाहिँ अनि म चाहिँ हस्पिटल लाग्छु। ल ल ल, खिर खाने, खिर बनाइदिएछ ल।
मिठो छ खिर।
साथीहरू म चाहिँ हस्पिटल लगेर नि लिएर आइसकेँ है। मेरो सानै अब झन् बिरामी झन् बिरामी झन् बिरामी भएर यस्तो गरेर यस्तो भएको छ मेरो सानैलाई चाहिँ है। यो चाहिँ मैले त्यही भिडियोबाट यो हस्पिटल लाने भिडियोलाई चाहिँ मैले फेरि कन्टिन्यू दिइरहेको छु साथीहरू है। अनि मेरो सानो चाहिँ आज पनि हस्पिटल गएर लिएर आएँ। हस्पिटलको हस्पिटलै छ, औषधिको औषधि छ, एन्टिबायोटिकको एन्टिबायोटिक छ मेरो सानोलाई है। के हुन्छ के हुन्छ उसको त्यो अब कस्तो भनेदेखि त्यो पेटमा गिर्खा जस्तो त छँदैछ होइन, अब त्यो केही गरेर नि अब ऊ छैन है। अनि फेरि अब उसलाई भनेको चाहिँ रुगा र घाँटी घाउ भएर पुरै उ भएर एन्टिबायोटिक चलाइरहेछ। त्यो सँगसँगै अहिले अब खोकी लाग्न सुरु भएको छ। अनि खोकीबाट पनि यस्तो यस्तो भएर मेरो सानो लतालुतुक परेको छ, कति दुब्ला छ, स्कुल गएको छैन। सिद्धि होमवर्क गर्नुभयो?
छैन, अझै छ। भ्लग बनाइसक्यो आएको नि।
आमा भ्लग बनाएको अरे भनेर आएको रे। अनि मेरो सानोलाई चाहिँ उठाएर जौलीमा पनि खुवाइदिनु पर्ने छ है।
मलाई पनि भाइको ज्वरो सरेको छ।
अब उसलाई पनि सुरु हुन लागेको छ साथीहरू, किनभने यसलाई पनि रुगाहरू यताउताले सताएको छ। या नथिच
सोरी सोरी।
यस्तै नै छ साथीहरू है।
हामी यहाँ बसेको थियो यहाँ यता।
जाउलो पनि बनाइदिएको छु, जिरा पानी नि बनाइदिएको छु। खानालाई उठेको छैन मेरो साने, सुतिरहेछ। यति गाह्रो भएको छ बिचरा।
जिउ चाहिँ तात्या, हात चाहिँ यस्तो चिसो भएको छ।
बाबुको पनि खुट्टा यस्तो चिसो छ है। अनि त्यसपछि ब्लडै नभए जत्तिकै भएको छ बिचरा, ब्लडै छैन मेरो सानेको।
पहिलो भएको छ। भाइको पेटभित्र किरा छ नि त, कहिले नजाने किरा।
उठ्यो कि खोक्छ बिचरा, नचलाइँदैन, कति चलाउनु पर्यो होला नि।
यसको कपालको त्यो बास्ना
अब उठाएर ओरेर उसलाई जाउलो साउलो खुवाइदिनुपर्छ। जाउलो रेडी भयो।
के लाग्यो?
मेरो साने रातभरि चुङचुङ गरेर कति रात भइसक्यो, मलाई सुत्न दिएको छैन मेरो सानोलाई।
नै नै नै, जिस्काएको जिस्काएको जिस्काएको,
आमामामामामा, खै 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 खै, ज्वेलरी ज्वेलरी देखाउनुहोस् त, ज्वेलरी।
प्योर सुनको
ओ आमा, ल छोरछोरीको इच्छा पनि साथीहरू।
काटी भयो नि छोरी फेरि सुनको सुनको
आमा आमामामा, बाफ्रे बाफ्रे, अलि राम्रो छ। ए टल्किया देखाएको छ, देखाएको छ, अँध्यारो भए पनि टलक्क टलक्क। ओहो,
घाँटी कालो भयो नि के छ।
अब हात, ओहो, खै अलि राम्रोसँग देखा न हातको, यस्तो गरेर देखा न, यस्तो गरेर हौ।
3 तोलाको
3 तोला गरे, त्यतिको 3 तोला हुन्छ?
है, 4 तोलाको।
अझ 4 तोला अरे। बच्चा बच्ची बिरामी भइसकेपछि केही गर्न मन लाग्दैन साथीहरू है।
मामुको निच फेरि मलाई बिरामी भयो भने यसलाई हुन्छ सर्छ, अनि यसलाई सर्छ।
अनि हामीले तिज पनि मान्न पाएनौँ, किनभनेदेखि तिजमा पनि बाबु यति बिरामी परेको थियो, यति बिरामी परेको थियो। जब कि त्यो पेट के अरे उसको त त्यो घाँटीले बोल्न नसक्ने भएर बोक्या छ बोक्या छ बोक्या छ गरेर ओरेर अनि उसलाई दिनरातै मैले एउटा टिकटकमा फोटो भिडियो पनि पोस्ट गर्न पाइनँ, बन्नै केही गर्नै पाइनँ साथीहरू, के गर्छ, त्यस्तै नै छ है। अनि हामी चाहिँ हाम्रो मात्र भिडियो हेरेर बस्दैनौँ साथीहरू है।
यो बुढी बाबा देखाउनै पर्छ
अनि हाम्रो चाहिँ यहाँनिर चाहिँ हाम्रो
नाना
सिजलिङ नाना, मेरो सानेले सिजलिङ नाना सिजलिङ नाना कति मिठो गरेर भन्छन् है। अनि उसैको भिडियो हेरेर बसिरहेको छु है। अनि बेबीलाई माम पनि पाकिसक्यो जौली माम।
है।
अब पापालाई त्यो जाउलो निकालेर कुकरको निकालेर अब खाना बसाल्दै हामी चाहिँ अब दिउँसै खाजासाजा खाएर ओरेर आएको छौँ।
है
दिउँसै भन्नाले बेलुकाखेरतिर अब हस्पिटल गएको थियौँ, पानी यस्तो परेको थियो, यति परेको थियो। अनि त्यसैमा नि
अहिले पनि सर चिसो भइरहेको।
अनि हस्पिटल नि जाऊ आऊ जाऊ आऊ हामी कतिचोटि गरिसक्यौँ होइन, कुन कुन हस्पिटल धाइसक्यौँ, जताततै देखाउँदाखेरि नि लास्टमा त्यही नै भन्छ। अहिले बच्चाहरू म्याक्सिमम् बच्चाहरूलाई चाहिँ खालि सबैजनालाई पेट दुख्यो पेट दुख्यो पेट दुख्यो नै समस्या लिएर आइरहेका छन् साथीहरू।
पेट दुख्यो कि त टाइफाइड?
टाइफाइड त तराईतिर हो, तराईतिर
होइन, टाइफाइड भइरह मान्छेलाई अहिले नि।
टाइफाइड त उता त्यो वीरगन्ज साइडतिर तराईतिर त एकदमै टाइफाइड त्यो हैजा के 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 केले एकदमै उ भएको छ अरे। अनि त्यसपछि भनेको चाहिँ यहाँनिर चाहिँ अब बच्चाहरूलाई प्रायः जसो चाहिँ अब मेरो बच्चा जस्तै मेरो बाबु जस्तै जस्तै नानी बाबुहरूलाई पनि पेट दुख्यो भनेरै लिएर आएको समस्याहरू त्यस्तो त्यस्तो रहेछ होइन। अब यो चाहिँ दिशाहरू अलि राम्रोसँग खुलेर नगर्नाले पनि यो चिजहरू चाहिँ यो समस्या आउँदो रहेछ साथीहरू होइन। अब के गरेर हुन्छ, यस्तै छ।
ए के बोलेछ नि यहाँ आउने,
कस्तो के बोल्नु नि ल।
कस्तो फिल भइरह्यो तिमीलाई?
मेरो सानालाई कति गाह्रो भएको थियो। अनि बेला बेलामा यसरी तेल मसाज गरिदिइसकेपछि चाहिँ कति आराम हुन्छ है। सन्चो छैन गाइस, अब अलिअलि भने नि यसो तोरीको तेल चाहिँ होइन, नरिवलको तेलले चाहिँ सरसर मसाज गरिदिइरहेको छु मेरो सानेलाई है। कति जिउहरू र्याउ र्याउ खान्छ किनभने एन्टिबायोटिक खेलाइरहेछ हो कि होइन है। मेरो साने कति आराम लिन्छ, रेस्ट। खानासाना खाएर ओरेर चाहिँ हामीले चाहिँ यहाँ मेरो सानेलाई त्यो तेल लगाइदिएर ओरेर राखिरहेको छु।
यहाँले आधी देखाउँ भने क्या, नत्र यहाँ अहिले फेरि हुन्छ नि है।
यो देखाए पनि म यहाँनिर उयो राखिदिन्छु भनेको।
म पारेर भकाइदिन्छु म।
के रे साना?
के खाइ?
दिदाई पारेमा भकाएर
तिमीलाई तिमीले चाहिँ पात्दैन
पाँच पुपा पापा
अनि
साना टुम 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 साहुर भन नि त, भन त, टुम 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 साहुर भन न। क्या यहाँ चाहिँ छोप्नु पर्छ है यसरी। ओहो के हो मेरो साना स्ट्रङ म्यान भएर है।
नाङ्गे भ्याएको त
जो चाहिँ यहाँ बस, जो चाहिँ यहाँनिर उठ्न बस्नै सकेको छैन है मेरो सानालाई त्यति लगाइदिइसकेको मम्माले। के भयो? केही भएको छैन?
कस्तो फिल भइरह अब
त्यसो गर्नुहुन्न नि साना, क्यामेरा त भाँचिहाल्छ नि।
बोल त्यहाँ, बोल्ने यहाँ
आपु इति आदि
हामी यहाँ गफ गर्ने। तिम्रो नाम के हो? What is your name?
नहोर न।
कस्तो भने के आयो? के ए
आदि
What is your name? हेर्नु गाइज, मलाई यसरी कुट्छ, कस्तो अत्याचार हुन्छ मलाई घरमा।
आदा।
वाह किन्छ कि कस्तो भने यहाँ जोगाउनु पर्छ नि त होइन?
बेबी टुडुडुडु, बेबी टुडुडुडु।
यहाँ लुकाऊ, यहाँ लुकाऊ, यहाँ लुकाऊ, यसरी लुकाऊ, हो लुकाऊ, त्यहाँ लुकाउनु पर्छ। यहाँ क्यामेरामा देखाउनु हुन्न त्यस्तो। अझ कस्तो
पिट
के हो? छि
देखो त, सानो मान्छेको देखेर के हुन्छ?
हुन्छ, यहाँ युट्युबमा हुँदैन नि त, कस्तो भइरहेको।
हो कि होइन? I love you.
I love you too.
अब चाहिँ छोपिसिन्छ, लगाइसकेपछि चाहिँ
Papa, my
कस्तो भइरहेछ है।
So आजको भिडियो चाहिँ यस्तै थियो साथीहरू।
सानो ल बस जाऊ बेटा, ल चिसो।
बेबीको, मेरो सानेको हस्पिटलको लागि यताउता हिँड्ने दौडिने भागदौड यताउता छ, त्यो चाहिँ क्यामेरामा के देखाउनु है। ए छि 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 साने के गरेको? भर्खरै मैले यहाँ तेल लगाइदिएँ होइन, अब चिलाउँछ। त्यो टी सर्ट लगाऊ, त्यस्तो नगर नगर, ऊ त्यो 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 नाना लगाऊ।
नाङ्गे नाङ्गे भ्याएको त।
अनि सबै चिज चाहिँ क्यामेरामा कैद गर्न चाहिँ सकिनँ, किनभनेदेखि है भागदौड भागदौड जिन्दगीको।
ओ
ए छि, फेरि एलर्जी निकाल्ने भयो यसले। उड यहाँ आऊ, नाना लगाउनु पर्यो। पर्दा अलिकति खोल्दै त गर्मी भयो मलाई।
कस्तो भइरहेछ,
अनि भागदौड भागदौड भागदौडमै अब यस्तै नै भयो।
कहिले गर्मी भयो कहिले चिसो भयो मलाई त।
अब
अब म रातभरि यस्तै यस्तै यस्तै
अनि अहिले चाहिँ अब खानासाना नगर नि साना, खानासाना खाएर ओरेर अनि त्यसपछि भन्ने भनेको चाहिँ बाबुलाई हल्का भने नि यसो मसाज, बडी मसाजहरू गरिदियो भने अलिकति रिलिफ हुन्छ भनेर चाहिँ गराइदिएँ होइन।
चाकुरी बाङ्गे
अब 6-7 थरी आइटम ल हेर्नु यहाँ साथीहरू, यहाँ उयो राख्छ बेबीको यहाँ के अरे,
बेबी, हाम्रो बेबी एकदमै धनी छ दबाईमा। कसरी भन्ने?
ओइ ओइ के गरेको? हे भगवान, ओ
उता आयो, उल्टी आयो, दबाई खाने
ओइ
उल्टी आयो।
ओ उफ्रिन्छ धेरै।
बेबी आराम गर न, बस न, त्यसरी
वाकायो यसलाई, वाकायो। आऊ यहाँ आइज न।
आएको छैन, आएको छैन, बस बस।
जा उल्टी गरिहाल है, गर्ने भयो।
ए नगर न, कति एउटै कुरा
मामु यसले गरे गरे
ला गरे हेर्नु
ला कस्तो कोट्याएको मलाई दुख्दैन।
कस्तो भन्ने अब।
एटिट्युड हेर्नु, एटिट्युड।
यहाँ आऊ, यहाँ आऊ न, भिक्स लगाइदिन्छु अनि त्यसपछि सन्चो हुन्छ। आऊ है, खोक्दा खोक्दा परानै पर्यो। कति खोक लागेपछि रेगुलर जस्तो कस्तो लगातारै जस्तो गरेर लाग्छ क्या। अनि अलिकति ग्याप भइरहेको थियो।
पिटाइ पनि मैले लगातारै खाएँ, केही छैन।
कस्तो लगातारै खाएँ नि,
खुट्टामा ब्रिङ हान्छेन कस्तो। ए मैले कहाँ देखाएको छु?
ल
अनि मेरो सानेको चाहिँ औषधि हेर्नु होला है साथीहरू। आमामा अब के कुरा गर्नु छ र, ल हेर्नु यहाँ। ल त्यो त होइन हो, लोसन छ त्यो नाटक।
ए ल सर हो दबाई होइन खाने यहाँ लिले नि पाडिन
अनि ल हेर्नु यहाँ, एउटा दुईटा तिनवटा चार पाँच छ सात आठ नौ
10 11 12
10 11, कति कति खानी छ साना। यत्रो औषधिहरू मेरो सानीले खानुपर्ने हुन्छ है।
वर्ल्ड रेकर्ड।
अनि अच्छा
यत्रो दबाई कसैले खान सक्छ? मेरो बाहेक।
सो आजको भिडियो चाहिँ यस्तै नै थियो है। कति राम्रो रङ्गी चङ्गी मात्र देखाउनु होइन, स्याड भिडियोहरू पनि अब यस्तै नै जिन्दगीमा चलिरहेछ। त्यही भएर चाहिँ भिडियो चाहिँ अब यस्तै यस्तै नै मेरो आइरहेको हुन्छ।
बेब्लेटी आउ गरे
अब बाहिर जाउँ त कता जाउँ होइन, भिडियो बनाउनलाई नि। अब भिडियो बनाउनलाई खासै जरुरी त थिएन हजुर, थिएन, तर पनि मैले चाहिँ अब
अब चाहिँ म दबाईको पसलै खोल्नु पऱ्यो क्या हामी।
यस्तै यस्तै मेरो लाइफमा भइरहेको चिजहरूलाई चाहिँ हजुरहरू सामु देखाउने प्रयास गरिरहेको छु साथीहरू। बच्चा बच्ची भइसकेपछि होइन, सबै कुराहरू अब सोचेर यताउता गरेर त कहाँ हुन्छ र होइन। यस्तै छ अब मेरो यही नै हो संसार है। उसैलाई ठिक भएदेखि हुन्थ्यो। पहिला यहाँ छोरी पनि आमामामामा यो मर्लान्त गरेर यसलाई हुर्कायो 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 होइन, हुर्कायो हुर्कायो।
ल यी तपाईँलाई कुन वाला दबाई चाहिन्छ हामीलाई सम्पर्क गर्नुहोस्, हामी यहाँबाट अनलाइन डेलिभर गरिदिन्छौँ। यहाँ पनि छ। ल तिमीलाई कुन औषधि चाहियो?
ल औषधि औषधि मेरो साने खोकेर एकछिन त खोकेरै मुर्छा पऱ्यो। सो साथीहरू आजको भिडियो चाहिँ यहीँ नै बन्द गरौँ होला है, स्थगित गरौँ। नेक्स्ट ल ल ल ल ल ल do not forget like, comment, share and subscribe.
मलाई।
Bye bye.